गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ अलि रुघा जस्तो भयो। अहिले चाहिँ 10 बजेको छ। सो एकछिनपछि भात खानुपर्छ, खाना खानुपर्छ। अहिले चाहिँ थोरै नास्तामा त्यही फलफुलहरू खान्छु। आज 13 आवरको फास्टिङ गरे जस्तो छ मैले, मेबी। आज चाहिँ मैले कति दिन 1 किलो अङ्गुर ल्याएँ भने 3-4 दिन त सर्लक्कै चल्छ आनन्दसँग। बिहान सस्तो सस्तो पनि हुन्छ, फलफुल सस्तै हुन्छ, महँगो हुँदैन, त्यति महँगो हुँदै हुँदैन। 2-3 प्लेट मोमोको प्राइसले 1 किलो अङ्गुर आउँछ, हैन? 2-3 प्लेट मोमो एकै दिनमा सकाउँछ भने यो अङ्गुर 4-5 दिनमा सकिन्छ। अब यो भोलिको लागि। अहिले चाहिँ यति खान्छु, एकछिनपछि भात खानुपर्छ। आज कुछ ज्यादै ढिलो गऱ्यो खाजा खानुलाई। आज शनिबार, शनिबार भइसकेपछि रेस्ट गर्नु पर्यो। Rest day, holiday, today was holiday. अहिले त आइतबार, शनिबार र आइतबार बिदा पो भइसक्यो त। बाबा, बच्चाहरूलाई। हाम्रो पालामा त यसो थिएन। अहिलेको सरकार, न्यू सरकारले त्यस्तो पो गरेछ त। Is that good or not? के यो ठिक हो त? खै, मलाई पनि थाहा छैन। तर मैले आफूले आफूलाई क्वेसन गरेको। शनिबार आइतबार बिदा भने शनिबार ठिकै हो, आइतबार बिदा 2 दिन, हप्तामा 2 दिन बिदा भयो भने के हुन्छ? काम पेन्डिङ हुन्छ, काम त पेन्डिङ भइहाल्छ नि। एक दिन मात्रै बिदा हुन्थ्यो, 2 दिन बिदा भएपछि त काम त रोकियो, तर फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पाउँछ, त्यो पनि एउटा राम्रै हो। तर सरकारीमा मात्रै यो लागु त हुने हो, प्राइभेट सेक्टर्सहरूमा त कहाँ लागु हुन्छ त, हुँदैन। प्राइभेट सेक्टर्स, फ्याक्ट्रिजहरूमा यो त झन् लागु नै हुँदैन। नेपालको यो अहिलेको सिचुएसन यही छ कि सरकारीलाई सबै भत्ता, सबै चिज थोक हुन्छ सरकारी जागिरलाई। प्राइभेट सेक्टर्स सानो सानो चिज हुँदैन। कसले गरेको यो सरकारी र प्राइभेट? सुरुमा निकाल्ने मान्छे को हो? सबै भताङ भुतुङ गरेर यो बिगार्ने नै मान्छे हो कि सबै मान्छे हामी। Whatever, छोडिदियो, के भयो त, जेसुकै होस्, होइन? Enjoy your life. That's it. Enjoy the moment. As I enjoy today in the present moment. त्यही भएर म इन्जोय गरिरहेको छु। तपाईँ पनि खानुहोस्, बिहान बिहान फलफुल खानुहोस्। यस्तो महँगो भयो भनेर नकिन्ने, नखाने। यो घरमा म मात्रै खाने हो, खाँदैन मेरो मम्मी बाबाले पनि खासै खान्न। It's a change. यदि मैले चेन्ज गरेछु कुनै चिजमा भने, चेन्ज गर्न खोजिरहेको छु भने त्यो अनुसारको फलो पनि गर्छ, देखेर गर्छ के। मेन कुरो हामीले कुनै चिज गर्नु छ भने कि त देखेर, कि त भोगेर, कि त मैले यो खान्छु, बिस्तारै बिस्तारै उनीहरूले पनि खान्छ, तपाईँहरू पनि खानुहोस्। खाँदैमा के जान्छ?
वाहियाती कुराहरू सोचेर नबस्नुहोस्। अनि मेन कुरो, मैले जङ्क पनि खान्छु, त्यो साथसाथै हेल्दी पनि खान्छु। जिन्दगी त जिउनु छ, थोरै न क्रेभिङ भएर मर्ने हो र? नो, खाने हो हेल्दी, अनहेल्दी, एभ्रिथिङ। तर अनहेल्दीलाई चाहिँ लिमिटेसन गर्नुपर्छ, 80-20 रुल्स फलो गर्नुपर्छ। जस्तै अब थ्री मिल्समा I eat healthy meals, तर स्मल एमाउन्टमा कुनै बेलामा जङ्क्स लाइक चिप्स, कुरकुरे, चक्लेट्स। हर्मोन्सलाई पनि त मिलाउनु पर्यो। खुसी दिन्छ अरे कि जङ्कले। कस्तो चिज बनाइदियो हो नि खानुपर्ने। तर जङ्कलाई चाहिँ धेरै मिनिमम चाहिँ गर्नुपर्छ। पेट त खराब गर्छ जङ्कले, धेरै खानु। यो चाहिँ बुझिराख्नु, बुझिराख्नु। कति धेरै बोलेँ है म, छ्या, धेरै बोल्नुहुन्न। अब एकछिनपछि म त बोल्यो भने बोले बोले हुन्छ। यो चाहिँ दिउँसोको खाना, करेलाको सिजन। कताबाट ल्याउनु भएको प्याज, प्याजी मम्मी? बजारमा। किन आँखा पुरै ऊ बनाइदियो हो कि पिरो न पिरो। त्यस्तो गर्ने होइन। खै, यस्तो होइन, यसरी फोल्ड गर्ने, यस्तो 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 गर्ने है। यहाँ पक्क न एकछिन यहाँ। यति। अब यहाँ यस्तो गर्ने। ल, यहाँसम्म ल। ल, भयो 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 भयो, ल। खै, यसो यसो, छोड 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 छोड, यता। रुक न, रुक। छोड, त्यो फुट्छ फुट्छ। छोड एकछिन, रुक रुक, फुट्छ फुट्छ। यसो यहाँसम्म नि, यहाँ यसरी यसरी। ल भयो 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 भयो, छोड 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 त।
दे. यो त पकाउने हो, कहाँ तिमीलाई दिने हो त? ल ल ल, यता जाऊ। किन कालले डराइदियो त फेरि यो त सानो नि। ल्याउनु त एउटा। तातो छ, मिठो त मिठो हुने यो पराठा। यसले नि यसरी नै मामा कता पाउनु त खाउँ।